विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। जय शम्भु, जय श्री राधे। आज मैले यहाँहरूकै जिज्ञासाहरूलाई समाधान गर्ने उद्देश्यले शुक्रबार जन्मेका मान्छेको स्वभाव कस्तो हुन्छ, आनीबानी कस्तो हुन्छ, समाजका लागि यिनीहरूले कस्तो भूमिका खेल्न सक्छन्, यिनीहरूको आयु के हो र यिनीहरूको व्यवहार कस्तो हुन्छ, समग्र जानकारी लिएर उपस्थित भइसकेको छु। विश्व दर्शन युटुब च्यानलका परिवार यहाँहरू हुन चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो परिवारमा यहाँलाई स्वागत छ। भक्त महानुभावहरू, विश्व दर्शन युटुब च्यानलका माध्यमबाट यहाँहरूलाई सबै बारका जानकारीहरू, सबै बारमा जन्मेका स्वभाव र उनीहरूले गर्ने समाजमा उत्तरदायित्वका विषयहरूको जानकारी मैले अन्य भिडियोहरूमा गराइसकेको छु। आइतबारदेखि बिहिबारसम्म जन्मेका मान्छेको स्वभावको वर्णन गरेर यो पालि मैले शुक्रबार जन्मेका मान्छेको स्वभाव के हो भनेर यहाँहरूलाई जानकारी गराउँदैछु। त महानुभावहरू आउनुहोस्, विषय प्रवेश गरौँ। शुक्रबार जन्मेका मान्छेहरू अर्थी, भोगी, धनी, शूर, कृपालु र बहुसेवक दैवज्ञोपि श्रुतिज्ञश्च जन शुक्र दिने भवेत् भनेर भनिएको छ। शुक्रबार जन्मेका मान्छेहरू विशेष गरेर अर्थी, धन सम्पत्तिले युक्त हुन्छन्। त्यसै पनि बाबुआमाले भनेको सुन्नु भएको छ नि हजुर, हामीले शुक्रबार थालेको र शुक्रबार गएको छिटो काम बन्छ, छिटो सकिन्छ, छिटै सकिन्छ र छिटै सुरु हुन्छ। त्यसैले शुक्रबारमा राम्रा कुराहरू गर्ने या नगर्ने भनेर विचार गर्नुपर्छ भनेर बाबा आमाहरूले भनेको सुन्नमा पाइन्छ। शुक्रबारका मान्छेहरू, जन्मेका मान्छेहरू अर्थी जिज्ञासु हुन्छन्, कुनै पनि विषयवस्तुलाई पूर्ण रूपमा ज्ञान लिन्छन्, धर्म, अर्थ, काम, मोक्षका लागि यिनीहरू प्रस्तुत हुन्छन् र विशेष गरेर सबै प्रकारका ज्ञानहरू यिनले प्राप्त गरेका हुन्छन् भनेर भन्न सकिन्छ। र यिनीहरू भोगी हुन्छन्, विशेष गरेर काम वासनाले युक्त पनि हुन्छन् र सबै प्रकारका आफूले कमाएका श्री सम्पत्तिहरू, धनहरू र खानेकुराहरू र भोग्य पदार्थहरू भोग गरेर मर्नुपर्छ, एक बारको जुन हो, यिन चिजहरू प्रयोग नगरिकन किन हामीले छोड्ने भनेर सबै प्रकारको भोग गर्न रुचाउने खालका यी व्यक्तिहरूको स्वभाव हुन्छ। यिनीहरू धनी प्रकृतिका हुन्छन्। अब शुक्रबार विशेष गरेर सन्तोषी माताको बारका रूपमा यसलाई चिन्न सकिन्छ। भगवती माता लक्ष्मी स्वरूपिणी भएकी हुनाले, धनकी मालिकनी स्वरूपिणी भएकी हुनाले पनि शुक्रबार जन्मेका मान्छेहरू धनी हुन्छन् भनेर भन्न सकिन्छ। अनि यिनीहरू शूर हुन्छन् भनेको असाध्यै कमजोर हृदय भएका, लर्खराउने, आत्तिने, छरपटाउने, डराउने यस्ता स्वभावका यिनीहरू हुँदैनन्। यिनीहरू वीरशाली हुन्छन्। यिनीहरू हरेक किसिमको तरिकाले अघिल्तिर, भिडमा पनि अघिल्तिर लाएर लडाइदिन सक्ने त्यस किसिमका व्यक्तिका रूपमा यिनलाई चिन्न सकिन्छ। र यिनीहरू विशेष गरेर कृपालु, बहुत मनदेखि दया गर्न सक्ने, धेरैलाई सहयोग गर्न सक्ने, दान धर्महरूमा रुचि राख्ने, तीर्थाटन गर्न मन पराउने, राज्य र त्यस किसिमको व्यवस्थाका लागि अघिल्तिर बढ्न सक्ने स्वभाव यिनीहरूमा हुन्छ। शुक्रबार जन्मेका मान्छेहरू विशेष गरेर दैवज्ञोपि, यिनीहरू भूत, भविष्य र वर्तमानलाई बुझेर त्यही अनुसारले विगतमा मैले यिनी यिनी गल्तीहरू गरेको थिएँ, यिनीहरूबाट म सुध्रिनुपर्छ र योपालि मैले यसरी यो भविष्यलाई यसरी सुधार्दैछु भनेर भविष्य र वर्तमानको अवस्थालाई नियालेर आफ्नो निर्णयलाई अघिल्तिर बढाउन सक्ने यिनीहरूको स्वभाव हुन्छ। र यिनीहरू वेदसम्मत, शास्त्रसम्मत र त्यस किसिमको संस्कारले युक्त भएका हुन्छन्, नैतिकतावान हुन्छन्, चरित्रवान हुन्छन्, हेर्दा झट्ट हेर्दा रूपवाला, स्वभावमा राम्रा भएका र त्यस किसिमको तरिकाले अघिल्तिर बढ्न सक्ने क्षमता यिनीहरूमा हुन्छ भनेर वर्णन गर्न सकिन्छ। शुक्रबार जन्मेका मान्छेहरूमा मनदेखि नै यिनीहरू काममा लाग्ने हुन्छन्। काम गरेनन् भने झट्ट यिनीहरूले काममा प्रवेश गर्दैनन्, गरिहाले भने यिनीहरूले मनदेखि नै समाजलाई, व्यक्तिलाई, परिवारलाई काम गर्न सक्ने, एक किसिमले भन्ने हो भने एकहोरे स्वभावका पनि हुन सक्छन्। लागेपछि लाग्यो लाग्यो, लागेन भने लाग्दै लागेन, त्यो किसिमको स्वभाव शुक्रबार जन्मेका मान्छेको हुन्छ भन्न सकिन्छ। र यिनीहरू बढीभन्दा बढी धन र सम्पत्तिका लागि सिपालु र युक्त सम्पत्तिले युक्त हुन्छन्। यिनीहरूले अर्कालाई प्रेरणा दिन सक्ने, अर्काबाट लिन सक्ने र अर्कालाई दिन पनि सक्ने, यी दुवै प्रकारका यिनीहरूको स्वभाव हुन्छ। शुक्रबार जन्मेका मान्छेहरूले कामलाई फत्ते पारेर छाड्छन्, थाल्दै थाल्दैनन्, थालेपछि त्यसलाई समाप्त पारेर त्यसबाट लाभ लिएरै छाड्न सक्ने स्वभाव शुक्रबार जन्मेका मान्छेहरूको हुन्छ। यिनीहरू अर्कालाई प्रेममा सजिलै त्यस किसिमको बसाउन सक्ने, प्रेममा राख्न सक्ने र त्यसको लाभ लिन सक्ने प्रकृतिका हुन्छन्। पढाइ लेखाइमा राम्रो भएका, दखल भएका, बाबा आमालाई प्रेम र सम्मान गर्ने, आफ्नो वंश परम्परालाई अक्षुण्ण राख्ने स्वभावका हुन्छन्। पुत्र पौत्रले युक्त भएका र कहिलेकाहीँ शुक्रका कारणले अर्कालाई कुराहरू उचालेर अर्कालाई कुराहरू उचाल्ने, आफू नदेखिने र अरू झगडा गरेको बेलामा आफू रमाउने र आफू साइड लाएर त्यसबाट म छोइएको छैन, चलेको छैन, मैले जानेको छैन भनेर पछाडि हट्ने र अर्को चाहिँ लडिरहेको रमाइलो मान्ने स्वभावका पनि हुन सक्छन्। शुक्रबार जन्मेका मान्छेले यी कर्महरूमा गराउन सक्छन् र निर्णयमा निर्भीक भएर चलेका हुन्छन्। समाजमा सेवक भएर गर्न सक्ने सेवा क्षमताहरू हुन्छ। शुक्रबार जन्मेका मान्छे विशेष गरेर खासै कष्टले युक्त भएका रोगी नहुन सक्छन् भनेर बताएको छ र यिनीहरू 60 वर्षभन्दा माथिका आयुका हुन्छन् भनेर शास्त्रले उद्घोष गरेको छ। भक्त महानुभावहरू, मैले धेरै पटक यहाँहरूलाई भनेको छु, अन्य बारहरूका विषयमा पनि मान्छेको बारले मात्रै सबै विषय व्याख्या गर्न हुन्न र मिल्दैन। उसको जन्म, उसको नक्षत्र, उसको राशि, उसको महिना, उसको वातावरण, उसको खानपिन, उसको परिवार, उसको शिक्षा, उसको सङ्गतका आधारमा उसलाई बुझ्न सकिन्छ र त्यही हो उसले के खान्छ त्यसका आधारमा वर्णन गर्न सकिन्छ। त्यसो भएका हुनाले यही बारमा जन्मेको यही हुन्छ भनेर भने पनि हाम्रा पूर्वजहरूले, ऋषिहरूले, महात्माहरूले बताएका आधारमा यहाँहरूलाई हामीले भनिए पनि वास्तवमा उसको रूप, उसको व्यवहार, उसको लक्षण केही फरक पनि हुन सक्छ। त्यसो भएका हुनाले यिनी सर्वसम्मत हुन् भनेर भन्नुभन्दा पनि यिनका आधारमा उसलाई व्याख्या गरिएको हो। यही तरिकाले यहाँले बुझेर यसको लाभ लिन निवेदन गर्दै यो भिडियो यति बेलासम्म हेरेर सहयोग गर्नुभयो यहाँहरू सबैको जय हो। शुक्रबार जन्मेका व्यक्तिको स्वभाव यो छोटो भिडियोमा मैले निवेदन गरेको छु। अर्को शनिबार जन्मेका मान्छेहरूको स्वभाव कस्तो हुन्छ भनेर अर्को बसाइमा आउनेछु। आजलाई यो भिडियोबाट बिदा दिनुहोस्। हरि ओम तत्सत। नमः।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।